मिति विक्रम सम्वत 2078 फागुन महिनाको 18 गते गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरमा यहाँहरूलाई स्वागत छ। यी प्रश्नोत्तरहरू विभिन्न समसामयिक विषयसँग सम्बन्धित र विभिन्न क्षेत्रसँग सम्बन्धित रहेको हुनाले तपाईहरुको जुनसुकै तहको लोकसेवाको तयारीको लागि अति महत्त्वपूर्ण हुनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। तपाईले यस्तै विभिन्न रोजगारी सम्बन्धी भिडियोहरू, लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू र साप्ताहिक रूपमा गोरखापत्र ज्ञान सागरमा प्रकाशित हुने वस्तुगत प्रश्न उत्तर यस युट्युब च्यानलबाट मिलिरहनेछन्। आउनुहोस् ढिला नगरी आजको गोरखापत्र ज्ञान सागर सुरु गरौँ। र आजको पहिलो प्रश्न रहेको छ, मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 फागुन 15 गते। यो प्रश्न तपाईहरुको लोकसेवाको तयारीको लागि अति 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 महत्त्वपूर्ण छ। साथै यो अहिले देशमा चलिरहेको विषयसँग सम्बन्धित भएको हुनाले तपाईहरुले यसलाई आफ्नो नोटबुकमा टिपोट गरेर पनि राख्न सक्नुहुनेछ। मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट विक्रम सम्वत 2078 फागुन 15 गते अनुमोदन भएको हो। साथै यसमा अन्य महत्त्वपूर्ण बुँदाहरू रहेको छ। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको थियो। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको थियो। साथै यहाँ अर्को महत्त्वपूर्ण बुँदा पनि रहेको छ। प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 2076 असार 30 गते सम्झौता दर्ता गरिएको थियो। 2076 असार 30 गते प्रतिनिधि सभामा सम्झौता एमसीसीसँग सम्झौता दर्ता गरिएको थियो भने त्यसको 31 महिनापछि विक्रम सम्वत 2078 फागुन 15 गते यसलाई प्रतिनिधि सभाबाट अनुमोदन भएको थियो। प्रश्न नम्बर 2 मा रहेको छ, महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो? सन् 2022 फेब्रुअरी 24। महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध सन् 2022 फेब्रुअरी 24 मा सुरु भएको हो। यो पनि अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्धित विषय रहेको हुनाले तपाईहरुको लोकसेवाको लागि अति महत्त्वपूर्ण छ। यसलाई पनि तपाईले आफ्नो नोटमा टिपेर पढ्न सक्नुहुनेछ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 फागुन 12। नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा विक्रम सम्वत 2078 फागुन 12 गते सहमति भएको हो। आउनुहोस् जाउँ प्रश्न नम्बर 4 मा। प्रश्न यस प्रकार छ, चर्चित सेभेन रिला लेक्स कुन देशमा रहेको छ? बुल्गेरिया। चर्चित सेभेन रिला लेक्स बुल्गेरिया देशमा रहेको छ। प्रश्न नम्बर 5 मा रहेको छ, खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ? मुस्ताङ, मकवानपुर र दैलेख। खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू मुस्ताङ, मकवानपुर र दैलेखमा भेटिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओटेन्स। सन् 2021 मार्च 6 मा उनको निधन भएको थियो। सर्वप्रथम क्यासेट टेपको आविष्कार लाउ ओटेन्सले गरेका थिए। प्रश्न नम्बर 7 मा रहेको छ, किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? साकेला।
किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई साकेला भनिन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? 5 जना। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहने व्यवस्था छ। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 14 गतेबाट नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान सुरु गरिएको हो। प्रश्न नम्बर 10 मा रहेको छ, टेम्पलेटन प्राइज 2021बाट सम्मानित हुने व्यक्तित्व को हुन्? Jane Goodall. Templeton Prize 2021बाट सम्मानित हुने व्यक्तित्व जेन गुडाल हुन्। प्रश्न नम्बर 10 मा रहेको छ, टेम्पलिटन प्राइज 2021बाट सम्मानित हुने व्यक्तित्व को हुन्? Jane Goodall. Templeton Prize 2021बाट सम्मानित हुने व्यक्तित्व जेन गुडाल हुन्। प्रश्न नम्बर 11 मा रहेको छ, सन् 2023 को one day international world cup cricket प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत। प्रश्न नम्बर 12 मा रहेको छ, गरिबी निवारण कोष कहिले खारेज भएको? विक्रम सम्वत 2078। गरिबी निवारण कोष विक्रम सम्वत 2078 मा खारेज भएको हो र स्थापना चाहिँ विक्रम सम्वत 2060 सालमा भएको थियो। प्रश्न नम्बर 13 मा रहेको छ, लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको? विक्रम सम्वत 2078 फागुन 11 गते। लोकगायक तथा कलाकार जयनन्द लामाको निधन विक्रम सम्वत 2078 फागुन 11 गते भएको हो। प्रश्न नम्बर 14 मा रहेको छ, एक्सपेक्ट एमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022। एक्सपेक्ट अमेजिङ फिफा विश्वकप 2022 खेलसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? 24। घाटामा सञ्चालित 18 र शून्य कारोबार गरेका संस्थान 2 रहेको छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये 24 संस्थान नाफामा रहेका छन् भने 18 घाटामा र 2 संस्थान शून्य कारोबारमा रहेका छन्। प्रश्न नम्बर 16 मा रहेको छ, भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेल। पुरस्कार राशि 1,01,111 रहेको थियो। भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 व्यङ्ग्यकार नरनाथ पौडेललाई प्रदान गर्यो। प्रश्न नम्बर 17 मा रहेको छ, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा। पाठ्यक्रमको मूल्याङ्कन भन्नाले उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा भन्ने बुझिन्छ। प्रश्न नम्बर 18 मा रहेको छ, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? डडेलधुरा। जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी डडेलधुरामा पर्छ। प्रश्न नम्बर 19 मा रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन, अमेरिकी कवि। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान मार्क भान डोरेन अमेरिकी कवि हुन्। प्रश्न नम्बर 20 मा रहेको छ, कुन जनावरलाई मरुभूमिको जहाज पनि भनिन्छ? ऊँट। ऊँट जनावरलाई मरुभूमिको जहाज भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 21 मा रहेको छ, विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? Robert Walpole. विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति रबर्ट वालपोल हुन्। उनी ब्रिटेनका तत्कालीन वित्त मन्त्री थिए। प्रश्न नम्बर 22 मा रहेको छ, राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। राजमाता बसन्तावतीले कुन चेपे नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? प्रश्न नम्बर 23 मा रहेको छ, प्राचीन कालमा चोभारलाई कञ्चपाल गिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्री गिरी। प्राचीन कालमा चोभारलाई कञ्चपाल गिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई दोलाद्री गिरी भनी चिनिन्थ्यो। प्रश्न नम्बर 24 मा रहेको छ, ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पन्छी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? सन् 1850। ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पन्छी पृथ्वीबाट सन् 1850 मा लोप भएको अनुमान रहेको छ। यो पन्छी अन्तिम पटक सन् 1850 मा देखिएको थियो। प्रश्न नम्बर 25 मा रहेको छ, प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पद भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा। प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पद भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलवीर थापा हुन्। प्रश्न नम्बर 26 मा रहेको छ, चीनको क्वान्जोमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2074 भदौ 25, 10 सेप्टेम्बर 2017। चीनको ग्वान्जाओमामा नेपालको महावाणिज्य दूतावासको स्थापना विक्रम सम्वत 2074 भदौ 25 गते गरिएको हो। प्रश्न नम्बर 27 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1989। संयुक्त राष्ट्रसङ्घद्वारा बाल अधिकार महासन्धि सन् 1989 मा पारित गरिएको हो। प्रश्न नम्बर 28 मा रहेको छ, हिमचितुवा भनी चिनिने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। हिमचितुवा भनी चिनिने पर्वतारोही आङ्ग्रिता शेर्पा हुन्। प्रश्न नम्बर 29 मा रहेको छ, जागटहरूले झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजान। जागडहरूको झगडा मिलाउने व्यक्तिलाई भाइजान भनिन्छ। प्रश्न नम्बर 30 र आजको अन्तिम प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? 5 स्थायी सदस्य राष्ट्र, जसमा अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन रहेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार 5 स्थायी सदस्य राष्ट्रलाई रहेको छ। ती राष्ट्रहरू अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन हुन्। यो थियो आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर। यसपछि म आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित विषयगत प्रश्नोत्तर पनि लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सधैँ हजुरको यसरी नै माया पाउने आशासहित यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।